गयौँ होइन, हामी कोही पनि सन्तुष्ट छैन त, मान्छे असन्तुष्टै छन् त।
उहुँ, उहुँ,
सङ्घीयताले सुनको फुल दिन्छ भन्ने यिनीहरूले बुझिरहेका थिए। सङ्घीयताले सुनको फुल दिने होला? सुनको फुल त आफूले पनि निकाल्ने हो त। यदि यसबाट आफूले सङ्घीयताको सुनको फुल निकाल्न खोजेको हो भनेदेखि त्यो कुखुरालाई चाहिँ राम्रो चारो दिनु पर्यो, सुरक्षित खोरमा राख्नु पर्यो। तर यहाँ त के हो भने कुखुरालाई हुर्काउने, फुल दिनुभन्दा अगाडि कुखुरै भाले नै मारेर खाने नियत राखेपछि अनि रिप्रोडक्सन हुन्छ त त्यहाँ।
उहुँ,
त्यसकारण सङ्घीयतालाई एउटा धन्दा बनाइयो यहाँ, क्रान्तिलाई धन्दा बनाइयो यहाँ, लोकतन्त्रलाई व्यवसाय बनाइयो, राजनीतिलाई नै पेसा बनाइयो।
उहुँ,
राजनीति पेसा हो र आफू त्यो नगर्ने, भएका उद्योग सिद्ध्याउने, सुशासन पनि नदिने, जनतालाई सन्तुष्ट पनि नराख्ने, रोजगारी पनि नदिने, अनि छिमेकीतिर चाहिँ औँला उठाउने भनेपछि तपाईँ गरिराखेको के हो त?
उहुँ,
आज मैले 1400 अन्तर्वार्ताहरू दिइसकेँ होला।
उहुँ,
कान्तिपुर टिभीमा मेरो एउटै अन्तर्वार्ता नबज्नु पर्ने, यो के हो, यो नेपाल टिभी अथवा यस्तै अथवा यिनीहरूको यो के यो नागरिक पत्रिका छ अरू यिनीहरूमा मेरो एउटा पनि लेख नछापिनु पर्ने त कुनै कारण छैन होला नि त।
उहुँ, उहुँ,
नागरिक समाज कहाँ छ, अरू कहाँ छन्, तिनीहरू पनि छैनन् अहिले यहाँ त।
उहुँ, उहुँ,
यो त समाजको लागि घाटा हो नि त।
उहुँ।
किन नागरिक समाज पनि हुनुपर्छ।
पार्टीकै भइदिए,
यस पार्टीका मात्रै भइदिएनन्, होइन, त्यतिले पनि पुगेन, त्यहाँ पनि मिलेन।
जातिका भइदिए, धर्मका भइदिए। उहुँ,
कहाँ मिल्यो भने त्यो सबै उनीहरूले आवरण प्रयोग गरेर निजी फाइदा गर्थे।
उहुँ,
बौद्धिक वर्ग, मिडिया, नागरिक समाज यो कुरामा पार्टिसन हुनुहुन्न। यी साझा विषयहरू हुन्। देशको विदेश नीति, परराष्ट्र सम्बन्ध, धर्म, समाज, यसमा पनि पार्टिसन हुनु हुँदैन। धार्मिक मुद्दालाई पार्टीको आधारमा हेर्ने भने, विदेश नीतिलाई पार्टीको आधारमा हेर्ने भने, अनि सामाजिक सुसम्बन्धलाई पार्टीको आधारमा हेर्ने भने रहन्छ कि?
उहुँ,
हो, यो कुरा नगरौँ भन्ने मेरो तर्क हो। जस्तो 45-46 सालमा भारतको नाकाबन्दी थियो नेपाल विरुद्धमा, त्यो बेला मैले नाकाबन्दीको विरुद्धमा लड्ने सक्रिय राजतन्त्र उसको भूमिकालाई राम्रो भनिदिएका थिएँ, दरबारिया भने। त्यसपछि निकट विगतमा चाहिँ त्यही नाकाबन्दी नेपालको विरुद्ध दोहोरियो। त्यो नाकाबन्दीको विरुद्धमा केपी ओली उभिए, त्यसलाई पनि मैले ब्याकअप गरेँ, फेरि मलाई एमाले भने। अब अहिले एमाले सत्तामा आयो नेकपाको नाममा, त्यसपछि उसले त्यो बाटो बिराए जस्तो लागिराखेको छ मलाई, र मैले यो उपयुक्त भएन भनेपछि प्रमुख प्रतिपक्षको रूपमा काँग्रेस भएको हुनाले काङ्ग्रेससँग मिलेर जनताका आवाज उठाउनुपर्छ भन्ने मेरो भावना भयो। अब फेरि मलाई काँग्रेस भन्न थाले।
उहुँ,
त्यसकारणले तिनवटा आफ्ना बारेका रूपहरू मैले यहाँ प्रस्तुत गर्दा तीन किसिमको रूप मेरो देखा पर्यो। यथार्थमा म यो तिनटै होइन, तिनटै हुँ।
उहुँ,
यिनले गरेका राम्रा कामको हकमा म यिनीहरू नै हुँ, यिनले गरेका नराम्रा कामको हकमा म यिनीहरूको विपरीत हुँ।
उहुँ,
संविधान संशोधन गर्नुपर्छ, राष्ट्रपति पद कार्यकारी बनाउनुपर्छ, त्यसमा मलाई राष्ट्रपति बनाएर निर्वाचित गरेर पठाउनुपर्छ, कुनै अर्को उपाय छैन। यिनीहरूबाट केही हुँदैन। अब त्यो नगर्ने भने यिनीहरूको पनि भविष्य छैन, यो देशको पनि भविष्य छैन, योभन्दा अर्को हुँदैन, बाटो छैन।
उहुँ।
चोइस यिनीहरूकै हो।
दर्शकवृन्द नमस्कार। नागरिकपोष्ट.com अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। म प्रवीण बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हवस्, नमस्ते, धन्यवाद।
डाक्टर साहब, मिडियामा यहाँलाई एउटा सशक्त बलियो पनि एउटा प्रतिपक्षको भूमिकामा मैले देख्दै आइरहेको छु। प्रतिपक्ष हाल काँग्रेस छ, तर तपाईँलाई यो मिडियाकर्मीले, आम नागरिकले हाल चाहिँ सशक्त अनि बलियो प्रतिपक्षको रूपमा देखिरहेको छ। के छ यहाँको चाहिँ सोच, चिन्तन, मनन?
अब म चाहिँ गुण र दोषको आधार हो मेरो। अब पक्षकै भए पनि राम्रो भयो भने प्रशंसा गर्ने, अनि नराम्रो भयो भने आलोचना गर्ने, मेरो मेथड चाहिँ त्यो हो। त्यसकारण मान्छे म प्रति प्राय कन्फ्युजमा बसेका हुन्छन्। जस्तो 45-46 सालमा भारतको नाकाबन्दी थियो नेपाल विरुद्धमा, त्यो बेला मैले नाकाबन्दीको विरुद्धमा लड्ने सक्रिय राजतन्त्र, उसको भूमिकालाई राम्रो भनिदिएका थिएँ, दरबारिया भने। त्यसपछि निकट विगतमा चाहिँ त्यही नाकाबन्दी नेपालको विरुद्ध दोहोरियो। त्यो नाकाबन्दीको विरुद्धमा केपी ओली उभिए, त्यसलाई पनि मैले ब्याकअप गरेँ, फेरि मलाई एमाले भने। अब अहिले एमाले सत्तामा आयो नेकपाको नाममा, त्यसपछि उसले त्यो बाटो बिराए जस्तो लागिराखेको छ मलाई, र मैले यो उपयुक्त भएन भनेपछि प्रमुख प्रतिपक्षको रूपमा काँग्रेस भएको हुनाले काङ्ग्रेससँग मिलेर जनताका आवाज उठाउनुपर्छ भन्ने मेरो भावना भयो। अब फेरि मलाई काँग्रेस भन्न थाले। त्यसकारणले तीनटा आफ्ना बारेका रूपहरू मैले यहाँ प्रस्तुत गर्दा तीन किसिमको रूप मेरो देखा पर्यो। यथार्थमा म यो तिनटै होइन, तिनटै हुँ। यिनले गरेका राम्रा कामको हकमा म यिनीहरू नै हुँ, यिनले गरेका नराम्रा कामको हकमा म यिनीहरूको विपरीत हुँ। त्यो हिसाबमा म प्रमुख प्रतिपक्ष जस्तो देखिएको हुँ। सविस्तारमा भन्दाखेरि यसभित्रको सच्चाइ चाहिँ जे मैले भने त्यो मात्रै हो।
कुनै काल समयमा गएर यहाँ कुनै पार्टी विशेषको, धर्म विशेषको, समुदाय विशेषको बन्नुहुन्छ वा सधैँभरि यसै गरी जो जो सरकारमा आए पनि, चाहे काँग्रेस आओस्, चाहे एमाले आओस्, चाहे माओवादी आओस्, चाहे जोसुकै आए पनि यहाँको भूमिका जहिले पनि प्रतिपक्षकै रहन्छ वा यसमा चाहिँ रूपान्तरण हुन्छ, के छ?
अब यस्तो समय नआउला भन्न सकिँदैन। यी सबै नेतृत्वहरू असफल भइसकेपछि यो देशलाई त सञ्चालन गर्नुपर्ने नै हुन्छ। त्यस्तो बेलामा मुलुकै सञ्चालन गर्ने अवस्था आयो भने म त्यो भूमिकामा नहुने भन्ने कुरा चाहिँ हुँदैन। तर अब सामान्य अवस्थामा र यिनीहरूलाई जे आलोचनाको रूपमा मैले भनिराखेको हुन्छु ती आलोचनाबाट स्वयंलाई मुक्त गरेर यिनीहरू आफै रूपान्तरणको प्रक्रियामा आयो भने मेरो जीवन यतिकै पनि जान सक्छ। किनभने म अब युनिभर्सिटीमा 37 वर्ष पढाएँ, अब अहिले म एउटा रिटायर फेजमा पुगिरहेपछि म एक प्रकारले विश्रामको चरणमा छु। अब म उमेरको मान्छेले विश्राम लिएर देशको विषयमा चिन्तन मनन गर्नु, आत्मसमीक्षा गर्नु, आत्मवृत्तान्तको रचना गर्नु, भोलिको पिँढीको लागि छोडेर जानु यो उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो मान्यता चाहिँ त्यो हो। तर अब कहिलेकाहीँ समयले महाथिर मोहम्मद 92 वर्षको उमेरमा भर्खरै फेरि मलेसियाको प्रधानमन्त्री भएका छन्। उनले आफ्नो उत्तराधिकारीलाई छोडेर ल अब तिमीहरू काम गर, म विश्राम लिन्छु भनेर र निवृत्त जीवनमा उनी थिए। तर 5 वर्षमा यस्तो नाङ्गो नाच त्यहाँको नेतृत्वले ल्याइदियो, त्यो नेतृत्वलाई सहन गर्न नसकेर महाथिर मोहम्मद आफै फेरि 92 वर्षको उमेरमा सक्रिय नेतृत्वमा आइरहेको स्थिति छ। त्यसकारण मान्छेको भूमिका समयले निर्धारण गर्छ, मान्छेको भूमिका मान्छेले आफै निर्धारण गर्ने होइन। समयले मलाई कहाँ पुर्याउँछ त्यो म भन्न सक्दिनँ। जे विषयहरू मैले उठाइराखेको छु ती विषयहरू अहिलेकै नेतृत्वले परिपूर्ण गरिदिएको हकमा मलाई यही ठाउँ ठिक छ। तर उसले त्यो भूमिकालाई ठिकसँग निर्वाह नगरेको हकमा त त्यो कमान्ड मैले पनि लिन सक्नुपर्ने अवस्था आउँछ। अन्यथा मलाई यही हो, म यही ठाउँबाट यो पृथ्वीबाट बिदा लिएर जान्छु भने जस्तो मेरो अभिप्राय छ अहिले।
वर्तमान सरकारलाई यहाँले चाहिँ एउटा चाहिँ सहयोगीको भूमिका निर्वाह गर्दै, एउटा चाहिँ सहयोग गर्दै उहाँहरूसँगै मिलेर काम गर्दाखेरि कहाँनिर घाटा हुन्थ्यो, ताकि तपाईँ जहिले पनि प्रतिपक्षमै बसेर अब भनिन्छ तपाईँ चाहिँ कटु आलोचक पनि हो भनेर सरकारको, त्यसकारण उहाँहरूसँग मिलेर गए राम्रै हुन्थ्यो होला नि, किन आलोचना मात्रै?
होइन, अब यो होइन, यो एकोहोरो ताली बज्दैन होइन। हामी दुईजना कति मेहनत पछि आज भेटिएका छौँ होइन। यसमा एक पक्षले मात्रै ध्यान नदिएको भए त यो भेट त सम्भव थिएन। भनेपछि ताली त दोहोरो हातले मात्रै बज्छ। अहिले जो सरकारको कुरा छ वा यिनीहरूसँग मिलेर काम गर्ने नगर्ने भन्ने कुरा छ, यिनीहरू चाहिँ मूलत एउटा मोनोलिथिक आइडियोलोजीबाट डेभलप भएका राजनीतिक दलहरू हुन् अहिलेका। यसमा यिनीहरूमा अझ एउटा विकृत स्वरूप कहाँ पनि थपिएको छ भने त्यहाँभित्र पनि जातिवाद, पार्टीवाद, गुटवाद, लिङ्गवाद यस्ता कुराहरू पनि त्यहाँभित्र पसेका छन्। त्यतिले नपुगेर परिवारवाद पनि छ त्यहाँभित्र, नस्लवाद छ। अब यस्तो सोचाइबाट काम गर्नेहरूसँग हाम्रो सहकार्य हुने भन्ने त मैले एकदमै विरलै सम्भावना देखेको छु। होइन भने नाकाबन्दीको बेला त हामी केपी ओलीसँग एकदमै नजिक थियौँ र धेरै मान्छेले मलाई अघि पनि मैले भने एमाले जस्तो चित्रण गरेका थिए। अब त्यस्तो भूमिका खेलिरहेको मान्छेलाई कसरी तपाईँले चाहिँ हामीलाई काममा चाहिँ योगदान गर्न सक्नुहुन्छ, त्यस्तो सम्भावना के छ भनेर थालनी गर्नुपर्ने जिम्मेवारीमा त अब उहाँहरू हुनुहुन्थ्यो नि त। उहाँहरू चाहिँ भारतीय नाकाबन्दी र थिचोमिचोको विरुद्ध लडिरहँदा हामी सँगसँगै थियौँ भने त्यो गुण उहाँहरूले बिर्सनु हुँदैन थियो नि त। तर उहाँहरूले त्यो गुण चटक्कै बिर्सिनुभयो। बैगुनी मान्छेसँग त त्यसरी मिलेर काम गर्न सकिँदैन नि त। त्यो भएको हुनाले नै यो दूरी बनेको हो। अब प्लस उहाँहरूको बानी के छ भने आफ्नो कार्यकर्तालाई मात्रै बौद्धिक भन्ने र आफ्नो कार्यकर्तालाई मात्रै आफ्नो मान्छे ठान्ने, उहाँहरूसँग यस्तो बानी पनि छ। अब यस्तो बानी भएकाहरूसँग कसरी सहकार्य हुन्छ त?
सरकारी तह तब्कामा भएका मान्छेहरूले, लाभको पद लिएका मान्छेहरूले सरकारको कटु आलोचना गर्न सकिरहेका छैनन्। उहाँहरू मौन बस्नुहुन्छ, बोल्न चाहनुहुन्न, बोल्नुहुन्न। अब यहाँ चाहिँ बोल्नुहुन्छ, खरो रूपमा बोल्नुहुन्छ, यो के हो?
होइन, अब बौद्धिक वर्ग भनेकै त्यही हो नि त। बौद्धिक वर्ग भनेको त्यो हुन्छ जसले राष्ट्रका विषयमा विवेक प्रयोग गर्छ। विवेक र ज्ञान भन्ने कुरा बेग्ला बेग्लै हो। मान्छेसँग ज्ञान हुन सक्छ, विवेक हुनै पर्छ, हुन सक्छ भन्ने छैन। यदि सबै मान्छेमा विवेक हुन्थ्यो भने यो हत्या, हिंसा, बलात्कार, अपहरण यस्तो हुने थिएन नि। त्यो मान्छेले किन गरिरहेछ भने उसले त्यहाँ विवेक प्रयोग गर्दैन, ज्ञान मात्रै प्रयोग गर्छ। ऊ ज्ञानी त छ, अनेक सूचनाहरू उसँग छन्, तर ती सूचना र ज्ञानहरूमा उसले विवेक प्रयोग गर्दैन। त्यस कारणले जसलाई उनीहरूले बौद्धिक भनिराखेका छन् उनीहरू वास्तवमा डिग्रीधारी, ज्ञान भएका यस्ता मान्छेहरू मात्रै हुन्, उनीहरूसँग विवेक छैन। म आफ्नो ज्ञानलाई विवेकको प्रयोगद्वारा देश र जनताको बृहत्तर हितमा चाहिँ प्रयोग गर्छु। त्यसकारण उनीहरू र हामीहरूको बिचमा चाहिँ ठुलो भिन्नता छ। त्यो भिन्नताको अभावले गर्दा नै त्यो स्थिति उत्पन्न भएको हो।
यहाँको मैले विभिन्न अन्तर्वार्ताहरू हेरिरहेको छु। यहाँको अन्तर्वार्तामा यहाँले भन्नुभएको छ, मूलधारको मिडियाले मेरो आवाजलाई ल्याउन चाहँदैन, ल्याइरहेको छैन। चाहे कान्तिपुर भनौँ, चाहे अन्नपूर्ण पोस्ट भनौँ, चाहे नागरिक दैनिक भनौँ, यी चाहिँ हाम्रो नेपालको मूलधारका मिडियाहरू हुन्। यस्ता किसिमका मूलधारको टेलिभिजन, गोरखापत्रै भनौँ, यस्ता किसिमले मेरो आवाजलाई चाहिँ ल्याउन चाहँदैन भन्ने कुरा राख्नुभयो। यो विषयमा नेपालमा अहिले मूलधारको मिडियाले कस्तो किसिमको खबरदारी गरेर अगाडि बढिरहेको छ?
उनीहरू चाहिँ त्यहाँ दुई तिनवटा कुरा छन्। एउटा कुरा के छ भने उनीहरू पार्टिसन छन्। दोस्रो कुरा उनीहरूमा एउटा क्षेत्रीय पक्ष पनि छ, अनि जातीय र लिङ्गीय कुराहरू पनि तीभित्र मिसिएका छन्। विभिन्न किसिमको लगानी पनि त्यहाँभित्र होला, त्यो लगानीको प्रभाव पनि त्यहाँभित्र छ। अब कतिपय राष्ट्रिय मुद्दाहरूमा उनीहरूको आफ्नै पन पनि होला र ती राष्ट्रिय मुद्दाहरू मार्फत पनि त्यहाँ खेलोमेलो भइरह्यो होला। त्यसको कोपमा हामीले पर्नु पर्यो। कुरा चाहिँ त्यति मात्रै हो।
यसको मतलब जुन तरिकाले निष्पक्ष भएर नेपालको मूलधारको मिडियाहरूले काम गर्नुपर्ने हो, यो काम भइरहेको छैन भन्ने किसिमको यहाँको आशय हो त?
होइन, मैले चाहिँ ती सबै कुराहरू जस्तो बौद्धिक वर्ग, मिडिया, नागरिक समाज, यो कुरामा पार्टिसन हुनुहुन्न। यी साझा विषयहरू हुन्। देशको विदेश नीति, परराष्ट्र सम्बन्ध, धर्म, समाज, यसमा पनि पार्टिसन हुनु हुँदैन। धार्मिक मुद्दालाई पार्टीको आधारमा हेर्ने भने, विदेश नीतिलाई पार्टीको आधारमा हेर्ने भने, अनि सामाजिक सुसम्बन्धलाई पार्टीको आधारमा हेर्ने भने रहन्छ कि? हो, यो कुरा नगरौँ भन्ने मेरो तर्क हो। उनीहरू त्यो कुरामा पनि आफ्नोपना लाद्न खोज्छन्। जस्तो सङ्घीयताको कुरा आयो, सङ्घीय राज्य जातीय हुने कि ऐतिहासिक हुने कि प्रशासनिक सुगमताको आधारमा हुने कि के आधारमा हुने भन्ने विषयमा मेरो आफ्नो मत भयो।
आत्मनिर्णयको अधिकार हुने कि नहुने, आत्मनिर्णयको अधिकारको पक्षको कुरालाई उनीहरूले चाहिँ हाइलाइट गर्नुपर्ने, त्यहाँ विदेशी लगानी होला, विदेशी स्वार्थहरू होलान्, अरू कुराहरू होलान्, त्यो कुरामा त तात्विक रूपमा हाम्रो अन्तर आउने भयो। अब म त अब मेरो आफ्नो पोजिसनले पनि म एउटा अथोरिटी एउटा पोजिसनको मान्छे भएँ, यो देशको प्रोफेसर भनेपछि त मान्छेले ध्यान दिने भए। म फेरि नन पार्टी भएँ, नन पार्टी भएपछि मेरो अभिव्यक्तिको त्यहाँ अर्थ पनि हुने भयो। यो सब कुरा त उनीहरूको लागि त फाइदाकारक नहुने भयो। जस्तो आत्मनिर्णयको हकमा मैले विश्वमा आत्मनिर्णयको प्र्याक्टिस के छ, नेपालमा आत्मनिर्णयको अधिकार दियो भने के हुन्छ, दिएन भने के हुन्छ भन्ने बारेमा कङ्क्रिट कुरा भन्यो भने त श्रोतालाई त ए भन्ने पर्ने भयो नि त। जातीय राज्यको कुरा पनि त्यही भयो, जातीय राज्यको के प्रभाव हुन्छ भनेर मैले भन्नु र आम मान्छेले भन्नुमा त फरक पर्ने भयो। त्यसकारण उनीहरूले के निर्णय गरेर यसको आवाजै बन्द गरिदिउँ न त भनेपछि अनि यिनका जो मूल प्रवाह भन्ने कुरा हामीले भन्यौँ त्यहाँ वञ्चितीकरण गर्ने भन्ने यिनीहरूको नीति अन्तर्गत होइन भने आज मैले 1400 अन्तर्वार्ताहरू दिइसकेँ होला। कान्तिपुर टिभीमा मेरो एउटै अन्तर्वार्ता नबज्नु पर्ने, यो के हो, यो नेपाल टिभी अथवा यस्तै अथवा यिनीहरूको यो के यो नागरिक पत्रिका छ अरू यिनीहरूमा मेरो एउटा पनि लेख नछापिनु पर्ने त कुनै कारण छैन होला नि त, केही त पक्का कारण होला नि त त्यहाँ। हो, यो कुरालाई मैले इङ्गित गर्न खोजेको हुँ। र मलाई नै व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म यो बायस एटिच्युडको चाहिँ एकदमै ठुलो विरुद्धमा छु। कसैलाई पनि तेरो मेरो गरेर चाहिँ व्यवहार गर्ने हो भने त एक थरी मान्छे त सधैँ किनारा लाग्ने भयो नि त। कहिले टाउ, जस्तो म अरूसँग पनि भन्छु, मैले विश्वविद्यालयमा 37 वर्ष पढाएँ। 37 वर्ष मैले पढाउँदाखेरि त्यो विश्वविद्यालयले मेरो लागि एउटा कागजमा पनि सही गरेन। मैले एउटा सेमिनारमा भाग लिन पाइनँ, एकचोटि विदेश मेरो भ्रमण भएन, एउटा अवसर मैले पाइनँ। यो त्यसै भएको छैन होला नि त। यस्तो हुनसक्छ कहिले?
अब यहाँ लोभ नगर्ने मान्छे भनिन्छ, अब यहाँलाई लोभ पनि छैन, यहाँलाई केही पाउला भन्ने पनि छैन। खास त्यो कारणले यहाँले केही अपेक्षै नगरेको कारणले भएको भन्ने कुरा पनि छ नि त।
होइन, त्यो मेरो कुरा भयो, तर मलाई व्यवहार गर्नुपर्ने अभिभावकले त उसको अभिभावकीय भावकीय भूमिका उसको आफ्नो हुन्छ नि त। दुई भाइ छोरा छन्, दुई बहिनी छोरी छन्। एउटा भाइले भन्यो, एउटी छोरीले भने मलाई केही पनि चाहिँदैन, दिदी बहिनीको बिचमा दाजुभाइको बिचमा बाँडिदिनु, म यसबाट केही लिनेपट्टि छुइनँ भन्दा भन्दै पनि आमा बाबुले आफ्नो दायित्व त निर्वाह गर्नु पऱ्यो नि। बाबु तेरो पनि बिहा बटुलो हुन्छ, तेरा पनि छोराछोरी हुन्छन्, तँलाई पनि भोलि समस्या आइलाग्छ, तँ पनि बिरामी हुन्छस्, तँ पनि वृद्ध हुन्छस्, यो के बाटो लिएको भन्नुपर्छ पर्दैन? अब ल ठिक छ, त ठिक छ, त्यसो भने त घरबाट निस्केर जा, रहेको सम्पत्ति म आधी भाइलाई आधी बहिनीलाई बाँडिदिन्छु भन्ने अभिभावकको भूमिका यही हो त।
नेपालको मूलधारको मिडियालाई के कसरी पत्रकारिता गर्नको लागि यहाँले चाहिँ आफ्नो राय भन्न मन पराउनुहुन्छ?
अनि म के भन्छु भने प्रायोजित लेख रचना, प्रायोजित विचार, प्रायोजित सूचना र चाहिँ यो प्रायोजनामुखी तौर तरिका, यसले कसैलाई पनि पिए गर्दैन। म यो मात्रै भन्छु। जस्तो यिनीहरू चाहिँ धम्काउने, थर्काउने अनि आफ्नो अनुकूल प्रतिकूल समाचारको सम्प्रेषण गर्ने होइन, कहिले विश्वविद्यालयको कुरा गर्ने, कहिले चाहिँ सेनाको कुरा गर्ने, कहिले प्रशासनको कुरा गर्ने, कहिले के कुरा गर्ने, त्यो चाहिँ प्रायोजित तरिकाबाट आउँछ भन्ने कुरा म सुन्छु। एउटा हदमा त्यो ठिकै पनि होला, किन उनीहरूले पनि निर्वाह गर्नुपर्नेछ, स्टाफ पाल्नुपर्नेछ, अलिकति यताउता। जस्तो भर्खरै एउटा टाइम्स अफ इन्डियामा आएको खबरको कुरा मैले सोसियल मिडियामा सुने। त्यहाँ टाइम्स अफ इन्डियाले के भन्न पुगेछ भने काश्मीरमा जो अहिले 40 जना भारतीय सेनाको हत्या सम्बन्धी प्रकरण उठिराखेको छ त्यहाँ, त्यसलाई लिएर स्थानीय युवाहरूले व्यक्त गरेको प्रतिक्रिया हो भन्ने एउटा भाषा पारेछ टाइम्स अफ इन्डियाले। यति तीव्र प्रतिक्रिया त्यहाँ उत्पन्न भएको छ कि टाइम्स अफ इन्डियाको विरुद्धमा कुनै घातक प्रतिक्रिया भारतमा उत्पन्न भयो भने त्यो कुरा नयाँ हुँदैन। त्यो पत्रिकाले काश्मीरमा जे वारदात भइराखेको छ त्यसलाई स्थानीय युवाहरूको समस्या भनेर आतंकवादीलाई प्रोत्साहन दिइयो भन्ने त्यसलाई असहमति जाहेर गर्ने पक्षको तर्क त्यहाँ देखिन्छ। एक शब्द शब्द शब्दमा चाहिँ मिडिया संवेदनशीलतालाई चाहिँ उनीहरूले निर्वाह गर्नुपर्ने हुन्छ, शब्द शब्दलाई। हामी कहाँ त यहाँ जस्तो अहिले पनि सङ्घीय राज्यहरूको नामाकरणको प्रश्न अहिले पनि बाँकी नै छ। दुई तिनवटा प्रदेशको नामाकरण भयो, तर चारवटा प्रदेशको नामाकरण अहिले पनि बाँकी छ। ती प्रदेशहरूको नामाकरण कसरी गर्नुपर्ने, के आधारमा गर्नुपर्ने त? किनभने एकातिर जनसमुदायहरूको असन्तुष्टिलाई सम्बोधन नगर्ने हो भने दिगो शान्ति पाउँदैन देशले, अर्कातिर त्यसलाई पनि ठोस कारण बिना हचुवाको भरमा चाहिँ नामाकरण वा अरू कुरा गर्ने कुरा गरियो भनेदेखि त्यसले पनि फेरि सामाजिक विषमतालाई नै चाहिँ बढावा दिने हुन्छ। के गर्दा सबै पक्षलाई सर्वसायिक स्वीकार्य हुने खालको परिवेश निर्माण गर्न सकिन्छ? यहाँ हो नि त मिडियाको भूमिका त, यहाँ हो नि त बौद्धिकहरूको भूमिका त हो। त्यो तरिकाले मिडिया जानु, बौद्धिक वर्ग जानु, नागरिक, अब नागरिक समाजकै पनि कुरा म के भन्दै आएको थिएँ भने नेपालमा नागरिक समाज पनि छैन, बौद्धिक वर्ग पनि छैन, पार्टीको कार्यकर्ता नागरिक समाज पनि हुँदैन, बौद्धिक पनि हुँदैन, म यो भन्थेँ। अब अहिले अघि तपाईँले भन्नुभयो काहीँ पनि चाहिँ प्रतिपक्षको भूमिका हुन सकेन। एउटा कुरा तपाईँले के छुटाउनु हो भने नागरिक समाज कहाँ छ, अरू कहाँ छन्, तिनीहरू पनि छैनन् अहिले यहाँ। त यो त समाजको लागि घाटा हो नि त। किन नागरिक समाज पनि हुनुपर्छ।
पार्टीकै भइदिए,
यस पार्टीका मात्रै भइदिएनन्, होइन, त्यतिले पनि पुगेन, त्यहाँ पनि मिलेन।
जातिका भइदिए, धर्मका भइदिए।
कहाँ मिल्यो भने त्यो सबै उनीहरूले आवरण प्रयोग गरेर निजी फाइदा गर्थे। यस्तो पो भइदियो त। भन्छन् नागरिक समाज हौ, पत्रकार धर्मको कुरा गर्छन् तर व्यापार गर्छन्, पाइन्छ त त्यस्तो?
प्राध्यापक साहब, डाक्टर साहब, एका पक्ष नागरिकहरूले भन्दै आइरहेका छन् यो संघीयता भनेको राष्ट्रको चाहिँ राष्ट्रिय एकतालाई कमजोर पार्नको लागि, हाम्रो नेपालको सार्वभौमलाई कमजोर पार्नको लागि एउटा चाहिँ देशी विदेशीको चाहिँ इसारामा चलेर एउटा चाहिँ लादिएको भन्ने बुझाइ एका थरीको छ भने अर्का पक्षीय नागरिकहरूको बुझाइ के छ भन्दाखेरि यो संघीयता भनेको त यो हाम्रो देशको चाहिँ माटो सुहाउँदो हो, यो हाम्रो धर्म सुहाउँदो हो, हाम्रो यो जात सुहाउँदो हो भन्ने बुझाइ छ। के वास्तवमा संघीयताले यो देशको राष्ट्रियतामाथि एउटा बञ्चरो प्रहार गरेकै हो त?
होइन, यसमा दुईटा स्कुल अफ थट छन्। अब एउटा स्कुल अफ थटले चाहिँ के भन्छ भने सङ्घीयताले देश भाँड्छ त्यस्तो भन्छ। अर्को स्कुल अफ थटले चाहिँ के भन्छ भने सङ्घीयता भएन भने देश टुक्रिन्छ भन्छ। आफ्नो स्कुल अफ थट हो। त्यसकारण मैले चाहिँ के भनेको छु भने नेपालमा प्रणाली समस्या होइन, नेपालमा संस्कार, आचरण र व्यवहार चाहिँ समस्या हो। जस्तो अब अहिले हामीले गणतन्त्र भनेका छौँ, तर गणतन्त्र भए पनि राजतन्त्रात्मक विधिमै काम गरिरहेछन् यिनीहरूले। छोरो छ, बाबु छ, बाबु पछाडि या त श्रीमती छ या त छोरी छ, होइन भने बुहारी छ। यो पनि त अर्को खालको राजतन्त्रै भइगयो, वंशवादै भइगयो, परिवारवाद नै भइगयो। एकातिर हामीले वंशवादी व्यवस्था भयो भने राजतन्त्रलाई उन्मूलन गर्यौँ, अर्कातिर हामीले छोरो पछाडि बुहारी गऱ्यौँ, बुहारी पछाडि छोरी गऱ्यौँ, त्यसपछि आफै भयौँ भनेपछि उनीहरूले यही गर्दा चाहिँ राजतन्त्र हुने, हामीले त्यही गर्दा चाहिँ गणतन्त्र हुने कसरी हुन्छ?
गरेम।
त्यसकारण प्रणाली समस्या होइन यो देशमा। सङ्घीयता आफैमा समस्या पनि होइन, सङ्घीयता आफैमा समाधान पनि होइन। यसलाई समाधानमुखी बनाउन खोजियो भने यसैले हामीलाई उपाय दिन्छ, यसलाई व्यवधानमुखी बनाउन खोजियो भने यसैबाट हाम्रो देश सिद्धिन्छ। जस्तो अहिले चाहिँ सङ्घीयतामा गयौँ होइन, हामी कोही पनि सन्तुष्ट छैन त, मान्छे असन्तुष्टै छन् त। सङ्घीयताले सुनको फुल दिन्छ भन्ने यिनीहरूले बुझिरहेका थिए। सङ्घीयताले सुनको फुल दिने होला? सुनको फुल त आफूले पनि निकाल्ने हो त। यदि यसबाट आफूले सङ्घीयताको सुनको फुल निकाल्न खोजेको हो भनेदेखि त्यो कुखुरालाई चाहिँ राम्रो चारो दिनु पर्यो, सुरक्षित खोरमा राख्नु पर्यो। तर यहाँ त के हो भने कुखुरालाई हुर्काउने, फुल दिनुभन्दा अगाडि कुखुरै भाले नै मारेर खाने नियत राखेपछि अनि रिप्रोडक्सन हुन्छ त त्यहाँ। त्यसकारण सङ्घीयतालाई एउटा धन्दा बनाइयो यहाँ, क्रान्तिलाई धन्दा बनाइयो यहाँ, लोकतन्त्रलाई व्यवसाय बनाइयो, राजनीतिलाई नै पेसा बनाइयो। राजनीति पेसा हो र?
डाक्टर साहब, लेन्डुप दोर्जेले राज्यसँग राजासँग द्रोह गरेर देश बनाउँछु, सिँगार्छु, राम्रो बनाउँछु, भव्य बनाउँछु भनेर सिक्किमलाई भारतमा मर्ज गरे गाडे। अब नेपालमा अहिले त्यस्ता किसिमका लेन्डुप दोर्जे प्रवृत्तिका मान्छेहरू केही देखेका छन्। त्यस्ता किसिमका लेन्डुप दोर्जे प्रवृत्तिका मान्छेहरूको त्यो अस्त्रलाई त्यो शस्त्रलाई, त्यो हतियारलाई निस्तेज पार्नको लागि नेपाल सरकारले के कस्तो किसिमको नीति अपनाएको छ?
अब नेपाल सरकार आफै त्यो प्रवृत्तिको अङ्ग छ कि छैन, पहिलो कुरा त्यो क्लियर हुनुपर्छ। तपाईँ जे भन्दै हुनुहुन्छ त्यो त नेपाल सरकार भन्दा नेपाल सरकारमै त्यो प्रवृत्ति छ कि भनेर म सोचेर शङ्का गर्छु। को चाहिँ ल्यान्डुपे हो त यहाँ? अब यो नेपाल सरकार भन्ने जो हो, नेपाल सरकार भन्ने जो हो त्योभन्दा पर लेन्डुपे कहाँ छ?
चिन्न गाह्रो छ।
को चाहिँ हो त लेन्डुपे? लेन्डुपे नै कहाँ छ?
जसले चाहिँ अब हाम्रो देशको राष्ट्रियतामाथि चाहिँ एउटा चाहिँ आँच पुर्याउन खोजिरहेको छ, स्वतन्त्र मधेसको कुरा आएको छ, अनेक छ त यहाँ अहिले।
स्वतन्त्र मधेस भन्नु र लेन्दुप भन्नु अर्कै हो नि त। लेन्दुप भनेको भारतमा मर्ज हुने कुरा हो, स्वतन्त्र मधेस भनेको नेपालबाट मधेस छुट्याउने कुरा हो, त पुरै फरक छ त। अनि यहाँ
अनि यो खास के भन्न खोजेको, नेपालबाट मधेस छुट्याउने यो के भने यो?
त्यही त यो लेन्दुप भएन नि त, यो त टुक्र्याउने कुरा भयो। लेन्दुपले त सिक्किम टुक्र्याएको होइन, उसले त मर्जै गराइदियो इन्डियामा।
मर्जै गर्यो।
अब यहाँ चाहिँ त्यो कुरा छैन। यहाँ चाहिँ कुन कुरा छ भनेदेखि
भनेपछि नेपालमा लेन्डुप दोर्जे प्रवृत्तिका मान्छे छैनन् त अहिले, देखिया छैन।
त्यही त भने जसलाई लेन्दुप प्रवृत्ति तपाईँले भन्न खोज्नु भएको छ त्यो आफै त अहिले सरकारले के नीति लिइरहेछ भनिरहेछ तपाईँले, होइन? सोध्नु त तपाईँले त्यो भएको छ नि त। तर त्यो लेन्दुप हुने र गर्ने बाटोमा त सरकारै आफू छ भनेपछि त्यसले चाहिँ तीप्रति के नीति लियो भन्ने त यहाँ विषय नै आउँदैन नि। यहाँ लेन्दुप कसैले यो देश बनायो भने त्यो त्यही सरकारमै छ। जस्तो अब अहिले नागरिकता विधेयकको कुरा आइरहेछ, त्यो त प्रतिपक्षले गर भनेको त होइन, सरकारले आफै पहल कदमी गरिरहेछ। सरकार आफै नै लेन्दुपको बाटोमा जान्छ भने अनि कसले के गर्ने कुरा आयो? नागरिक समाज र मिडियाको चासो मैले त्यहाँ व्यक्त गरेको नि हो। यो भन्न सक्नुपर्ने ठाउँमा मिडिया र नागरिक समाज हुनुपर्ने। मिडिया र नागरिक समाजले यो भन्नको लागि उसले चाहिँ त्यो प्रवृत्तिबाट आफूलाई उन्मुक्ति राख्नु पर्यो। प्रतिपक्षको भूमिका मैले खेल्नु पर्यो भन्ने कुरा त्यहीँबाट आएको हो नि त। यो भूमिका त प्रतिपक्षले खेल्नु पर्थ्यो, ऊ सुतेर बस्छ। नागरिक समाजले खेल्नु पर्यो, ऊ पार्टीसँग छ। मिडियाले खेल्नु पर्ने थियो, ऊ पनि पार्टीसँग छ। अनि त्यो भूमिका मैले खेल्नु परेन
यसको मतलब लेन्डुप दोर्जे प्रवृत्तिका जो मान्छे छन् अहिले नेपालमा, त्यस्ता किसिमका मान्छेहरूलाई, त्यस्ता किसिमका मान्छेहरूको अस्त्र शस्त्रलाई निस्तेज पार्नको लागि नेपाल सरकारसँग कुनै पनि योजना छैन।
होइन, ऊ आफै त्यसको अङ्ग छ भनेको।
के छ?
जस्तो नागरिकता विधेयक आयो, लेन्डुपसँग रिलेटेड छ, त्यो सरकारले नै ल्याएको विधेयक, सरकारवादी हो नि त विधेयक भनेको त। हाउसमा त्यो विधेयक प्रस्तुत गर्छ सरकार, प्रमुख प्रतिपक्ष चुप लाग्छ, किनभने ऊ पनि त्यही बाटोबाट आएको, त्यही मेसिनबाट पैदा भएको सामग्री हो त्यो। अब रह्यौँ हामी नागरिक समाज, मिडिया, हामी कस्ता छौँ भन्ने कुरा अघि मैले चित्रण गरिहालेँ। मलाई किन आउट गरियो भन्ने कुरा पनि मैले चित्रण गरिहालेँ। त भनेपछि हाम्रो बाटो नै लेन्डुप छ भने अनि को चाहिँ लेन्डुपे भयो त यहाँ? हाम्रो बाटै त्यही छ। हामी लेन्डुप हुन हिँडिरहेका छौँ भने अब यसलाई रोक्ने कुरा, यसलाई रोक्ने भनेको तिनै कुराले हो: प्रतिपक्ष, नागरिक समाज, मिडिया, बौद्धिक। यो जम्मै त्यही बाटोमा हिँडिरहेछ भने यहाँ को लेन्डुप, को गैर लेन्डुप त?
अब यही ढर्रामा हाम्रो देशको राजनीति अगाडि बढ्ने हो भने अबको 5 वर्षमा, अबको 10 वर्षमा हाम्रो नेपाल कहाँ पुग्दैछ?
अब त्यसलाई त्यो मैले एकदमै जोखिमपूर्ण एउटा यात्रातिर यो गइरहेछ भन्ने मैले निष्कर्ष निकालेको छु। अहिलेको मेरो लडाइँ पनि त्यही हो र मलाई निषेध गर्ने मूलभूत कारण पनि त्यही हो। अब यही कुरा मैले यिनीहरूको नागरिक भन्ने पत्रिकामा लेखिदिएँ भने त अनि यिनीहरूको त बाटो बस्दैन त्यहाँ। सिके लाल नै चाहिन्छ उनीहरूलाई। किन? किनभने सिके राउतको भाषा त सिके लालले मात्रै बोल्छ। सिके राउत ठिक छ, खगेन्द्र सङ्ग्रौलाले मात्रै भन्न सक्छन्, म त भन्न सक्दिनँ। अनि खगेन्द्र सङ्ग्रौलाको मात्रै लेख छापिन्छ, मेरो त छापिँदैन नि त। भनेपछि समष्टि समाजै सिके के अरे यो लेन्डुको बाटोमा हिँडिरहेछ भने म एक्लाले गएर के गर्न सक्छु? मेरो समस्या यो हो, मलाई निषेधित गर्नुपर्ने कुरा यो हो। समस्या चाहिँ यहाँ हो।
अब हामी नेपालीहरू कसको इसारामा यो देश अगाडि बढाइरहेका छौँ?
होइन, नेपाली भन्ने अर्कै कुरा भयो, ऊ त निर्बोध छ, अलग बसिराखेको छ।
ल नेपाल सरकारै भनौँ।
अब यसका चाहिँ टाठा बाठाहरू भन्नु पर्यो, इलाइट जसलाई भन्छन् यिनीहरूले, इलाइटको एउटा समूह सरकारै भनिदिउँ, किनभने टाठो बाटो नभइकन सरकारमा पुगिँदैन। अब त्यसभित्र चाहिँ मेनिपुलेसन भइरहेको हुन्छ। मैले अघि भने यो मेनिपुलेसनको कुरालाई खबरदारी गर्ने कुरामा या त प्रतिपक्ष आउनु पर्यो, प्रतिपक्ष त्योभन्दा खराब छ किन उसको पृष्ठभूमि नै त्यस्तै छ। अब मिडियाको हामीले कुरा गरिहाल्यौँ, चौथो अङ्ग भनेको त्यही हो। यो सबै कुरामा खबरदार गर्ने दायित्व उसलाई छ, उसको बारेमा हामीले कुरा गरिहाल्यौँ। रहे बौद्धिक, उसले ज्ञान मात्रै प्रयोग गर्छ, उसँग विवेक प्रयोग गर्ने क्षमतै छैन, हामीले त्यो भनिहाल्यौँ। त्यसपछि लास्टमा रह्यो नागरिक समाज। नागरिक समाज पनि पार्टिसन भइदियो। मैले चान्चुन 25 वर्ष अगाडिदेखि यी एकाइहरू चाहिँ पार्टिसन हुनु हुँदैन भन्ने आवाज दिँदै आएँ, फल मैले आज भोगिरहेको छु। मलाई नै अप्रासङ्गिक उनीहरूले बनाइदिए। योजनाबद्ध थियो नि, एकजना मान्छेले पनि सुरेन्द्र केसीले भनेको कुरामा ध्यान दिनुपर्छ यो देशमा, त्यो त कसैले पनि भनेन। जब भन्दैन भने उसले परिणाम भोग्छ नि त। परिणाम भोग्ने ठाउँमा आज हामी छौँ। मैले देख्दा यो देश परिणाम भोग्नेपट्टि छ।
डाक्टर साहब, प्राध्यापक साहब, हाम्रा छिमेकी मित्र राष्ट्रहरूको स्वार्थ नेपालप्रति कस्तो यहाँले पाउनुहुन्छ?
म त उनीहरू आफ्नो राष्ट्रको हित र आफ्नो राष्ट्रिय स्वार्थमा स्वार्थ अनुकूल सोच्छन् भन्न ठान्छु। जस्तो तपाईँले एउटा मिडिया चलाउनु पर्यो, तपाईँले यो एउटा मिडियामा मसँग अन्तर्वार्ता लिनु पर्यो भने कति मिहिनेत गर्नु पर्यो भन्नु त, यो तपाईँको धर्म हो नि यो।
पक्का। ओहो।
तपाईँ के चाहनुहुन्छ भने मेरो एउटा अन्तर्वार्ता यहाँबाट बजोस्, सम्भव हुन्छ भने यो अन्तर्वार्ता ट्रेनिङमा आओस्, अनि तपाईँले वाह वाह लिनुहोस्, यही होइन कुरा। अथवा दुई पैसाको इन्कम पनि यहाँभित्रबाट होला, तपाईँको स्वार्थ यहीँसँग जोडिएको छ।
पक्कै, पक्का पक्का।
त जब तपाईँ यो गर्नुहुन्छ भने छिमेकी राष्ट्रहरूले आफ्नो मुलुकको स्थायित्व, समृद्धि र प्रभुत्वलाई बढाउन उनीहरूले चाहना राखेका छन् भने त्यो कति ठुलो कुरा भयो। हामीले पनि त्यो चाहना राखे त भइगयो नि। यी दुइटैलाई सन्तुलनमा राखेर उनीहरूभन्दा पनि माथि हामी जान सके त क्या बात भइगयो नि त। आफू त्यो नगर्ने, भएका उद्योग सिद्ध्याउने, सुशासन पनि नदिने, जनतालाई सन्तुष्ट पनि नराख्ने, रोजगारी पनि नदिने, अनि छिमेकीतिर चाहिँ औँला उठाउने भनेपछि तपाईँ गरिराखेको के हो त? आफू केही नगर्ने अनि छिमेकीको टाउकामा हालिदिएर अनि तपाईँ यहाँ चाहिँ रोदन गर्ने भनेपछि त्यो कुनै बुद्धिमत्तापूर्ण कुरा हो?
को स्वार्थ अर्थात् इन्टरेस्ट हाम्रो छिमेकी राष्ट्रहरूप्रति कस्तो किसिमको छ त?
होइन, उनीहरू छिमेकी राष्ट्रहरूको इसारापट्टि बढी लालायित छन् भन्ने म देख्छु। उदाहरण प्रति लालायित छन् भनेर म देख्छु, म त्यही बुझ्छु।
छिमेकी राष्ट्रको इसाराप्रति।
किनभने अब हामी सार्क राष्ट्रको अध्यक्ष हौँ, अहिले नै पनि हामी सार्क राष्ट्रको अध्यक्ष हौँ, तर हाम्रो प्राथमिकता बिमस्टेकलाई भयो। अब एसिया पेसिफिकको कुरा छ हाम्रो देशमा, इन्डो पेसिफिकतिर हामी गइराखेका छौँ। हामी चाहिँ असंलग्न र पञ्चशील राष्ट्रका पक्षधर हौँ। अमेरिकी राष्ट्रपतिले बोलाउँदाखेरि भरे बेलुकै हामी अमेरिका पुग्छौँ। भेनेजुएलाको प्रकरणमा हामी वक्तव्य निकाल्छौँ। यी सबै कुरा नेपाल र नेपालीसँग सम्बन्धित हुन् त। यो तरिकाले हामी चाहिँ अब अहिले विभिन्न दिएका छौँ।
डाक्टर साहब, एउटा के देखिन्छ भन्दाखेरि समुद्रमा ठुलो माछाले सानो माछालाई खान्छ, खाने प्रयत्न गर्छ समुद्रमा। र मत्स्य न्याय अनुसार हामीले हेर्ने हो भने अब यो नेपालले हाम्रो राष्ट्रियतालाई अझ बलियो बनाउनको लागि, हाम्रो सार्वभौमलाई अझ बढी बलियो बनाउनको लागि त्यस्ता किसिमका अलिकति स्वार्थ भएका त्यस्ता किसिमका अन्य विदेशी राष्ट्रहरूको त्यो कुस्वार्थलाई हामीले पूर्ति हुन नदिनको लागि के कस्तो किसिमको नीति बनाएर हामी सानै भए पनि ती ठुला माछाले हामीलाई जुन किसिमको डस्न खोज्छन् नि त्यसबाट बच्नको लागि अथवा साङ्केतिक हिसाबमा ती ठुला माछाहरूको कुनियतबाट बच्नको लागि हामीले के कस्तो किसिमको नीतिहरू अपनाएका छौँ, अपनाउन आवश्यक छ?
अब नीति त म अपनाएको देख्दिनँ, हाम्रो देशको कुनै नीति छ भन्ने लाग्दैन मलाई। अघि मैले भने इसारामा काम गर्छन् यिनीहरू। सार्क बिमस्टेकको कुरा मैले गरिहालेँ होइन, त्यस कारणले भेनेजुएलाको पनि मैले कुरा गरेँ। भेनेजुएला कहाँ छ कहाँ छ, हामीसँग सरोकार राख्ने मुलुक हो र भेनेजुएला।
अर्थको कुरै थिएन नि। हामी आफ्नो हिसाबले हिँडेका छौँ भन्ने कुरा मलाई लाग्दै लाग्दैन। पहिलो कुरा त जहाँसम्म के गर्दा हाम्रो लागि राम्रो होला र सार्वभौमिकता समेत पनि सुदृढ भएर जाला भन्ने कुरा छ, त्यसको लागि त हामीले आत्मनिर्भरताको एउटा बाटो लिनु पर्यो। अर्कासँग परामुखपेक्षी नभएको अवस्थामा मात्रै हाम्रो सार्वभौमिकता चाहिँ बलियो हुन्छ। हामीले सानोभन्दा सानो हाम्रा मुलुकका अधिकांश, हाम्रो मुलुकको अधिकांश स्रोत साधन चाहिँ हाम्रा देशका नागरिकहरूका रोजीरोटी र दैनन्दिनका आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ खर्च हुन्छ। जस्तो पेट्रोलियम पदार्थमा मात्रै हाम्रो 1.5 खरब जति रकम बाहिर जान्छ। अब कृषि प्रधान हाम्रो मुलुक हो, झनै 1.5 खरबको त हामी कृषिजन्य पदार्थ नै आयात गर्ने स्थितिमा पुगिराखेका छौँ।
आयात गर्छौँ।
अनि यस्तो देश कहिल्यै सार्वभौम सत्ता सम्पन्न हुन सक्छ? सम्भवै छैन, यसरी हुँदै हुँदैन।
डाक्टर साहब, यहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, त्यो कुरा मैले नोट गरेको छु। गएको 29 वर्षको समयमा हाम्रो नेपालमा 3000 भन्दा बढी उद्योग कल कारखानाहरू बन्द भए भन्ने यहाँले चाहिँ कुराकानी राख्नु भएको छ। अब ती उद्योग कल कारखाना हामीले नजानेर, सञ्चालन गर्न नजानेर बन्द भएका हुन् वा त्यो सुनियोजित नै हो अथवा यो के हो? यो निजीकरणको नाममा उद्योग धन्दा धमाधम बन्द भएर गए।
अब यो सुनियोजित, अब सुनियोजित नै हुनुपर्छ, किनभने यो गरेको रामशरण महतको पालामा हो र उनी यो विषयमा धेरै नै गौरवान्वित पनि दावा गर्छन्।
निजीकरण गर्न पाउँदाखेरि
मैले निजीकरण गरेँ, त्यसकारण नेपालमा अहिले यति बढी राजस्व सङ्कलन भइरहेछ र कम्युनिस्टहरूले मोज गरिरहेको छ भनेर अस्तिको दिन पनि मैले एउटा प्रतिक्रिया सुनेको थिएँ। अब केही वर्ष अगाडि उहाँलाई अर्थमन्त्री हुँदा एसियाकै सबभन्दा राम्रो अर्थमन्त्री भनेर युकेबाट चाहिँ पुरस्कृत गरिएको थियो।
हो।
देशमा 3000 उद्योग बन्द भएका छन्। सबभन्दा राम्रो आर्थिक व्यवस्थापन गर्ने भनेर त्यस्तो अर्थमन्त्रीलाई पुरस्कृत गरिन्छ भनेपछि हाम्रो लागि पुरस्कृत गरेको होला र यही अवधिमा हाम्रा चाहिँ 50 लाखभन्दा बढी युवाहरू रोजगारीको लागि विश्व बजारमा पुगेका छन्। हाम्रो बाँसबारी छाला जुत्ता यहीँ बन्द भयो, ट्रली यहीँ बन्द भयो, यातायात यहीँ बन्द भयो, हेटौँडा सिमेन्ट, भृकुटी कागज कारखाना, यहाँसम्म कि कृषि प्रधान देशमा कृषि औजार कारखाना र चिनी उद्योगसम्म पनि बन्द भयो।
त्रिकुटी कागज।
यो साधारण मान्छेले पनि भन्न सक्छ नि यस्तो किन भएको भनेर। 21औं शताब्दीमा कुनै पनि देशलाई औद्योगिकीकरणतिर लैजानु पर्ने कि भएका उद्योगहरू चाहिँ जुनसुकै नाममा निजीकरण भन्नु, जेसुकै भन्नु, त्यसको नाम जे राखे पनि मलाई केही भन्नु छैन। तर औद्योगिकरणमा नलगिकन कुनै पनि देश समृद्ध हुन्छ र युवाहरूले रोजगारी पाउँछन् भन्ने कुरा यो के, यो कुनै बुद्धिको कुरा हो र? यो हाम्रा देशका युवाहरूलाई रोजगारी दिनु पर्यो भने कमसेकम उद्योग त खोल्नुपर्छ होला। तर हामीले भएका उद्योग बन्द गरिरहेछौँ भने यसले हामीलाई पुर्याउन खोजेको कहाँ हो? लेन्डुपीकरण भनेको त यसरी सुरु हुन्छ। त्यसपछि अब हामीले विदेश परामुखपेक्षी हुनु पर्यो। जे भएको चाहिँ डलर साटेर भारू किनिरहेछन् यिनीहरूले। 1.5 खर्बको मैले पेट्रोलियमको कुरा अघि मात्रै गरेँ। पेट्रोल त हामीले किन्नु पर्यो, केमा किन्ने त पेट्रोल? पहिला भारू किन्ने, नेपाली पैसा त चल्दैन होला, पहिला भारू किन्नु पर्यो। भारू केले किन्ने त? डलरले किन्नु पर्यो। डलर कहाँबाट आउँछ त? तपाईँसँग मार्केट केही पनि छैन तपाईँको। तपाईँ विश्वमा जानुहोस्, म अहिले विश्वमा कति ठाउँमा गइरहेको हुन्छु, बजारहरूमा यसो हेरिरहेको हुन्छु, त्यहाँ सबभन्दा ठुलो गौरवको विषय के हुन्छ भने मेरो देशको त्यो मार्केटमा केही छ कि छैन। तपाईँको त्यो मैले क्यारियर हेरेँ, तपाईँ लन्डनबाट तपाईँले तालिम गरेको भन्नुभएको छ, कुनै चिज लन्डनको बजारमा नेपाल मेड तपाईँले देख्नुभयो भने त्यो चिज कुन हो मलाई ल भनिदिनु त।
ओहो। त्यो चिज नेपालको मेडमा वाइ वाइ चौसौ त्यहाँ पुगेर देखेँ मैले, वाइ वाइ देखेँ मैले, खाएँ मैले वाइ वाइ चाहिँ।
वाइ त्यो वाइवाईको मेड कहाँ हो, त्यसको कच्चा पदार्थ कहाँबाट आउँछ त?
त्यो त मलाई पनि अब यहाँलाई पनि थाहा होला।
त्यो चाहिँ त्यो प्याकिङ गरेको हुन सक्ने भयो, तर त्यसको न त्यसको टेक्नोलोजी नेपालको हो, न त्यसको कच्चा पदार्थ नेपालको।
अपवादमा देखियो, अपवादमा देखियो।
अपवाद त जे पनि हुने हो।
मैले अस्ति यहाँ एउटा बजारमा, म सुपर मार्केटमा अस्ति नै गएको थिएँ, भित्र मेरो केटाकेटीहरू चाहिँ किनबेच यसो केही खरिद यस्तो गर्न थाले। म त्यहाँ उभिएर बसेँ, हेरेँ, त्यहाँ यसो हेरेँ, त्यहाँको प्रोडक्ट देखेर बडा एकदमै मलाई विरक्त लाग्यो। त्यहाँको मैले विक्रेतालाई सोधेँ, भाइ यहाँ नेपाल मेड के छ त भनेर सोधेँ। यहाँ नेपाल मेड दुईटा छ सर भन्यो। के छ भने मैले, एउटा तपाईँ अर्को म भन्यो त्यसले। अब यस्ता जालाले भाइले पनि दुर्भाग्यले टाई लगाएको रहेछ, सुट नभए पनि टाई लगाएको रहेछ। यस्ता हाम्रा आँखा अगाडि सुट लाएर हिँड्छन्, म छक्क पर्छु। सुट लाउने हैसियत छ त नेपालीको? के आधारमा सुट लाउने हो? हैसियत हुनु पऱ्यो नि त पहिला
त्यो लेभल मेन्टेन गर्नु पर्यो।
नै, त्यसको त्यो कहाँबाट आउँछ भन्ने क्लियर हुनु पऱ्यो नि त। जस्तो मैले हिराको औँठी लाउला, मोती मुगाको चाहिँ माला लाउला, तर मैले त्यो लाउने कहाँबाट मेरो हैसियत नभयो भने अनि मैले आफूलाई बजारमा लगेर बेचेको हुँदैन।
सही कुरा।
सेन्ट लाएर हिँड्छ नि त, यहाँ कालो कारमा हिँड्छ नि त, कहाँबाट आउँछ त त्यो? भनिदिनु त मलाई, कहाँबाट आउँछ त्यो? म युनिभर्सिटीको प्रोफेसर हुँ, एक नम्बरको तलब खाने मान्छे हुँ म, सबभन्दा ठुलो पद हो नि त युनिभर्सिटी भनेको। म एउटा साइकल चढ्ने हैसियत राख्दिनँ। खरदारले 5 स्टोरी बिल्डिङ बबर महलमा कसरी बनाउँछ त?
लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
अनि आएन लुट्न सके लुट, त्यही भएर लुट्न सके लुटलाई यिनीहरू प्रतिबन्ध लाउँछु भन्छन्। बौद्धिक वर्ग भएन भने यो आवाज उठाउन सक्दैन भनेको मैले त्यो हो। त्यो त बिचरा एउटा युवक साह्रै विरक्त लागेर उसले त्यति भनेछ त्यहाँ। त्यो कुरा उसलाई मात्रै थाहा छ भन्ने कुरा होइन नि, यिनलाई पनि थाहा छ त। यिनीहरूको त मुखबाटै यो कुरा आउँदैन त, किन आउँदैन त? जबसम्म यो किनको उत्तर दिन सकिँदैन तबसम्म देशको सार्वभौमिकता बन्दैन। अहिले हाम्रो सार्वभौमिकता आफै पनि जोखिममा छ। त्यसले मात्रै रोजगारी सिर्जना गर्छ। रोजगारी सिर्जना भइसकेपछि मात्रै समृद्धिको बाटोमा मुलुक जान्छ। ती सब कुरा भएको छ नि त यो देशमा। त्यसलाई लिएर अहिलेको पढे लेखेको भनेको अर्थमन्त्रीको के आर्थिक नीति छ तपाईँलाई थाहा छ भने मलाई भनिदिनुहोस् त। अर्को अन्तर्वार्ता म अर्को टिभीलाई भन्दैछु, के चाहिँ नीति छ ल भनिदिनु मलाई, के नीति छ? नेपालमा उद्योग खुलेका छन्, नेपालमा रोजगारीको दायरा विस्तृत भएको छ, एकजना मान्छेले रोजगारी पाएको छ भने ल मलाई भनिदिनुहोस् त्यो मान्छे को हो?
यो यसरी उद्योग कल कारखाना हट्दै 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 जानु, नेपालको उत्पादकत्व घट्दै घट्दै जानु, वास्तवमा यहाँ हाम्रो देशमा के भइरहेछ?
होइन, यही नीतिहीनता र चाहिँ के भने अप्रतिबद्ध र विकृत नेतृत्वको हातमा अहिलेको सत्ता छ।
तर अब यही कुरालाई हामीले अब अर्को पक्षबाट हेर्ने हो भने देशमा त एकदम राम्रो छ, पहिलाभन्दा हामी एकदम राम्रो भएका छौँ, बाटोघाटो बढेको छ, सारा कुरा राम्रो छ, राम्रो भइरहेको छ, राम्रै कुरा गरौँ न, राम्रै कुरा सोचौँ न, यहाँ के चाहिँ नराम्रो भएको छ र सबै कुरा राम्रो भएको छ नि भनेर एका पक्ष नागरिकले त एकदम राम्रो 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 कुरा देखाइरहेका छन् नि त फेरि।
होइन, केमा इन्डिकेटर चाहियो नि त बाबा। सडक बनेको छ कि, धारामा पानी आएको छ कि, शान्ति सुरक्षा कायम भएको छ कि, निर्मला पन्तहरू बलात्कृत भएनन् कि, बलात्कारीको गिरफ्तारी भयो कि? तपाईँ जे भन्दै हुनुहुन्छ त्यसको आधार के हो त? म 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, 2057 सालदेखि त्यसको मिनिमम शुल्क तिर्छु म 1100,
मेलम्ची आउँदैछ नि त अब।
1100 तिर्छु म त्यसको। पानी 57 सालदेखि आउँदैन। अर्को 2200 खर्च गरेर ट्याङ्करमा किनेर म काम चलाउँछु। यो पानी आउँदैन बाबु, यसको मैले शुल्क किन तिर्नु पर्ने, नतिर्दा के हुन्छ भन्दा उनीहरू अघि तपाईँले भनेको भन्छन्, मेलम्चीको पानी खान पाउनुहुन्न भन्छन्। मेलम्ची दसैँमा आउँछ भन्थिन् अहिलेकी बुहारी मन्त्री। अब त्यो ठेकेदारै यहाँबाट चाहिँ निर्वाचनमा गइसक्यो, ठेका रद्द गरेर गयो, नयाँ ठेकेदार खोज्दैछन् भनेर सुन्छु। अनि केमा चाहिँ के चाहिँ 37 वर्षदेखि म युनिभर्सिटी पढाउँछु, विद्यार्थीसँग लुछाचुँडी गरेर मैले झुन्डेर त्यहाँ त्यो काम गर्नु पर्यो। तर त्यो झुन्डिने प्रक्रिया म कम भएको देख्दिनँ, अझ बढेको देख्छु म।
अब नेपाली नागरिकले अब कहाँनिर एउटा चाहिँ कर्म गर्ने ठाउँ छ, कहाँनिर एउटा आश गर्ने ठाउँ छ हाम्रो सुन्दर भविष्यको लागि?
त्यसको लागि त संविधान संशोधन गर्नुपर्छ, राष्ट्रपति पद कार्यकारी बनाउनुपर्छ, त्यसमा मलाई राष्ट्रपति बनाएर निर्वाचित गरेर पठाउनुपर्छ, कुनै अर्को उपाय छैन। यिनीहरूबाट केही हुँदैन। अब त्यो नगर्ने भने यिनीहरूको पनि भविष्य छैन, यो देशको पनि भविष्य छैन, योभन्दा अर्को हुँदैन, बाटो छैन। चोइस यिनीहरूकै हो,
डाक्टर साहब, अब कार्यक्रमको अन्त्य अन्त्यमा यहाँको केही छ भने?
कुनै अर्को उपाय छैन। मेरो यही भन्नु छ कि अब मान्छेले अब सृजनशील भूमिका खेल्नुपर्छ, जवाफदेही हुनुपर्छ, योग्यता सबैले योग्यता क्रमलाई जम्मैले मान्नुपर्छ। योग्यता क्रम भनेको डेमोक्रेसी भनेकै योग्यता क्रम हो। जुन मुलुकमा योग्यता क्रमले चाहिँ प्राथमिकता पाउँदैन त्यो मुलुकको भविष्य अन्धकार हुन्छ। यहाँ अहिले चाहिँ 8 क्लास पढेको मान्छेलाई परराष्ट्र मन्त्री बनाइदिने, गुरिल्लालाई लगेर अर्थमन्त्री बनाइदिने, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिने, अनि परिणाम आएन भने छाती ठोक्ने, युवाहरू ठर्रा लगाएर हल्लिँदै हिँड्ने सडकमा। कहाँबाट परिणाम आउँछ त देशमा? कहाँबाट सुशासन हुन्छ? कहाँबाट समृद्धि आउँछ? यति कुरा पनि 25 वर्षमा मैले यो देशमा कसैलाई पनि बुझाउन सकिनँ भने के छ त यिनीहरूको भविष्य? अन्धकार छ यिनीहरूको भविष्य। म अहिले वार्न गर्दैछु औल ठड्याएर कि क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु भन्थे उनीहरूले क्यास्ट्रोले। यहाँ यिनीहरूलाई म के भन्छु भनेदेखि कि अगाडि आउनु पर्यो कि यो देश गएको हेर्नु पर्यो। मैले त वार्न गरिदिएको छु, मैले गर्न सक्ने यति हो, योभन्दा बढी त मै पनि गर्न सक्दिनँ। बरु मेलाई के होला, एउटा गीत गाउने केटाको त त्यो अवस्था हुन्छ भने यो भन्यो भने के परिणाम आउने हो, त्यो फेरि अन्धकारमै छ। तर मैले गर्न सक्ने यति हो, गरिराखेको हुन्छु। अब जम्मैले गर्नु पर्यो यसरी, होइन भने अन्धकारमा हाम फाल्नु पर्यो। मैले त अर्को उपाय छैन।
डाक्टर साहब, यहाँको अमूल्य समय, सल्लाह, सुझाव र यहाँको चाहिँ गहिरो चिन्तनको लागि यहाँलाई विशेष धन्यवाद।
ल हस्, धन्यवाद।
प्रिय आदरणीय मित्रहरू, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी। अर्को अङ्कमा अर्का फरक व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण एकाइलाई आजको अङ्कबाट बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्।